साझा सवालमा सुभाष कार्कीको नमस्कार। आजको कार्यक्रम तयार गर्नको लागि म बागलुङ जिल्लाको धम्जामा आइपुगेको छु। बागलुङ सदरमुकामबाट झन्डै 20 किलोमिटर पर पर्छ यो गाउँ। अनि यो गाउँ चाहिँ गायक प्रकाश सपुतको गाउँ हो। प्रकाशजी नमस्ते।
नमस्कार।
ल, तपाईँको घरमा आइपुग्यौँ अब।
स्वागत छ तपाईँ।
तपाईँको घर त कति राम्रो ठाउँमा रहेछ। यो ढुङ्गाकै छानो है, पाली पनि माथि छानो पनि ढुङ्गाकै, माटोले लिपेको चटक्क पारेको झ्यालढोका त्यस्तै राम्रो, कस्तो राम्रो ठाउँ।
ढुङ्गाको छानो, हजुर हजुर हजुर। यो दुईतिर पाली राख्ने अनि त्यसपछि ढुङ्गाले छाउने, यो पहिलादेखिकै हो।
अनि बुवाहरूको काम चाहिँ के छ त अहिले गाउँघरतिर?
हाम्रो काम अब भैँसी पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, खेती किसान गर्ने।
उहिले चाहिँ के काम गर्नुभयो?
पहिला अब विदेशतिरै हिँड्ने हो। अनि मलेसिया 5 वर्ष, साउदी 6 वर्ष बसियो।
ए गाउँठाउँतिर अरू यसरी बाहिर काम गर्न जाने चाहिँ कतिको छ बुवा यो गाउँमा?
धेरै जस्तो छन्। अहिले केटाहरू यस्तो गाउँमा कोही छैन, सब विदेशतिरै।
कहाँ कहाँ जाने चलन छ?
ए अब मलेसिया, साउदी, कतर, अलि अब हुने अब युकेतिर।
सुरुवात चाहिँ इन्डियातिरबाटै हुन्थ्यो नर्मल्ली, प्रत्येक घरकै हुन्थ्यो। जस्तो तपाईँले जस्तो त्यो घरको लगभग ऊ जेठो गयो भने चाहिँ उसले अर्कोचोटि आउँदा भाइलाई लिएर जान्थ्यो कि।
ए प्रत्येक घरकै हुन्थ्यो?
मेरो बुवाहरूको चारै भाइ विदेशी,
चारै भाइ विदेश।
ए लक्ष्मी दिदीको चाहिँ घरमा को को हुनुहुन्छ?
हजुर त्यस्तो क्या।
छोराछोरी सासू तिनजना मात्र।
बाहिर हुनुहुन्थ्यो अनि बाहिर जाँदाखेरि नै स्वर्गीय हुनुभयो।
हजुर। ए कुन देशमा?
मलेसिया हुनुहुन्थ्यो।
अनि छोराछोरी चाहिँ अहिले के गर्नुहुन्छ दिदी? पढ्न जानुहुन्छ?
पढ्छन्।
कति कति कक्षामा पढ्छन्?
छोराले 10मा, छोरीले 6।
अनि क्षतिपूर्तिहरू केही पाइयो कि पाइएन दिदी?
क्षतिपूर्ति पाइएको थियो, माथि थियो घर, अहिले यहाँ तल सारेँ, घरलाई खर्च लाग्यो।
पियारीजी, यस्तो घटाउनलाई के गर्नु होला त? तपाईँ त अब जनप्रतिनिधि पनि हुनुभयो, यो विषयमा तपाईँहरूको संसदमा कुराकानी हुन्छ, छलफल हुन्छ?
हजुर हजुर हजुर, हुन्छ हुन्छ। अब सरकार चाहिँ अहिले हामी चाहिँ प्रतिपक्षमा छौँ होइन। अब यो यसलाई रोक्नका लागि चाहिँ रोजगारीको अवसरहरू सिर्जना गरिदिनु पर्यो सरकारले भन्ने कुराहरू चाहिँ हामी बारम्बार उठाइरहेको छौँ।
10-15 वर्ष त मलाई लाग्छ हामीले यो कुराको चाहिँ अन्त्य गर्न सक्दैनौँ।
मसिना केटाहरू पनि धेरै जस्ता छैनन्, कता कति हो नि यहाँ भएका।
हजुर।
अनि अब अलि बैँसाका छोरा बुहारी कसैका पनि छैनन्, यस्तै फुलेका बुढाबुढी मात्रै छन् का, दुईटा देखाउनु तिनवटा छँदै छैनन्।
कहाँ गयो त छोराछोरी?
जम्मै जापान गए, उनका छोराछोरी बोडेस गरे।
हाम्रा नि छोराछोरी भएका जापानै छन्।
कतिजना?
दुईटी छोरी हुँ छन्, अब ज्वाइँले लगेर गएका।
हजुर हजुर।
दुईटा छोरा बुहारी सबै उहीँ छन्।
ए
हामीले गर्नुपर्ने कुरा के हो भने हाम्रो इकोनोमिक अथवा हाम्रो अर्थव्यवस्थालाई बिस्तारै मजबुतीकरण गरेर यहीँ रोजगारी सिर्जना गर्नेतर्फ। त्यही भएर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम यद्यपि यो अहिले अलिक प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिएन, त्यसको हामी महसुस गर्छौँ। त्यही भएर नै हामी युवाहरूलाई कसरी चाहिँ गाउँमा राख्न सकिन्छ भन्ने हिसाबले एउटा योजना चाहिँ बनाएका छौँ।
कुन्दराजी, अब यो बाटुले चौरमा यसो हामी वरिपरि हेर्छौँ, कुनै पनि यस्ता घर चाहिँ देखेन, हाम्रो आँखामा परेन यहाँनिर होइन, सबै सिमेन्टका घरहरू, ढलान गरेका घरहरू। यो घर चाहिँ कहिले बनायो खासमा?
2010 साल विक्रम सम्वतमा बन्यो। म पनि 10 सालतिर खै
दौतरी रहेछ घर त।
दौतरी नै पर्यो, किनभने
अनि यो भुइँचालो आयो नि पछि
होइन यो भुइँचालोमा पनि जोगियो। यो के थियो भने, यो कसरी थियो भने त्यस बेलाका हाम्रा सिकर्मीहरू, डकर्मीहरू जो प्राविधिक थिए नि, तिनीहरूको यसमा चाहिँ विशेषता छ।
कसरी जोगियो यो?
आफ्नै देशमा पाइने स्रोत र साधनहरू, माटो, ढुङ्गा, काठ, यिनै चिजहरूलाई अहिलेको भाषामा रेट्रोफिट भन्छ नि, त्यो गर्न खोजिएको छ। अलिकति चर्किन खोजिएको छ, तर मलाई अहिले के लागिरहेछ भने अब यो रेट्रोफिटको विशेष पुनर्निर्माणमा यसलाई बचाउन पाए हुन्छ कि र कहाँ गएर यो गर्ने होला भन्ने सोचाइमा म छु।
ए विकासजी, उहाँको घर त यो जोगिएछ, गाउँघरमा त यस्ता घर कति छन् कति छन् होइन, यो गण्डकी प्रदेशमा त झन् यस्ता आकर्षक देखिने घरहरू त हामीले पनि अलिअलि हेरेर आयौँ। जोगाउनु चाहिँ कसरी, केही सोच्नु भएको छ तपाईँले?
हामीले यस्ता घरहरूलाई नगरपालिकाले नै चाहिँ यसको अब नयाँ इन्जिनियरिङ गरेर यसमा चाहिँ राम्रो अब अहिले पनि भूकम्प चाहिँ प्रतिरोध थेक्न सक्ने हिसाबले बनाउने हिसाबले हामी यस्तै घरहरूलाई हामीले प्रायोरिटी दिनुपर्छ। तिनलाई पनि अहिले के छ भने रेक्टोफिटिङ गरेर त्यही पुरानै हिसाबले जो जे जस्तो थियो त्यो काठहरूलाई गरेर बनाउने चाहिँ अब अहिले सुरुवात भएको छ। अब पुरानै चाहिँ उसमा चाहिँ मर्मत सम्भारको चाहिँ सुरुवात
यो भूकम्प पुनर्निर्माण प्राधिकरणले पनि पुरानो चर्के मर्केको घरहरूलाई चाहिँ रेट्रोफिटिङ गरेर बलियो बनाउन सकिन्छ, गर्नै पनि पर्छ पनि भनेको रहेछ।
भनेको छ।
यसमा प्रदेश सरकारले चाहिँ के गर्दैछ?
सरकारले त्यसमा चाहिँ अनुगमन गर्ने र सहयोग गर्ने, समन्वय गर्ने काम मात्र गरेको छ।
पुरानो घर बस्ने हुँदा हुँदै पनि मान्छेलाई आधुनिकताको एउटा भनौँ न मोह भनौँ या के भनौँ, त्यस्ता घरहरू पनि भत्काएर त्यो ठाउँमा चाहिँ ढलान गर्ने।
एउटा सुरुवात पनि भयो होइन। भुइँचालोपछि चाहिँ कतिपय अब बाध्यताले पनि पुराना घरहरू भत्किने क्रम भयो, त्यसलाई अब पुनर्निर्माण प्रबलीकरण गर्न पनि नमिल्ने त्यस्ता खाल पनि हुने, तर हुँदाहुँदै मिल्ने हुँदाहुँदै पनि अब यो पुरानो घरभन्दा नयाँ घरतिरै जाउँ भन्ने एक किसिमको सोच पनि भयो।
तपाईँले त बोले पनि गीत जस्तै लाग्न थाल्यो।
देउरालीहरू त्यस्तो चिजको यस्ता कुराहरू धेरै नै रचना छन् मेरो, कि कविताहरूमा छन्, गीतहरूमा छन्
यसै गरी केही रचना पनि गर्नुभएको छ? एउटा सुन्नै पर्यो जस्तो फेरि त्यसो भए त यस्तै कुरा समेटिएको।
होइन। सुन्दिन मुरली स्वर अचेल त एक्लै छ गाउँघर, बाँझै छन् खेत र बारी भत्किए पिँढी र मझेरी,